कार्यक्रम सञ्चालक मित्रलाई, राष्ट्रिय युवा सङ्घ नेपालका सहसंयोजक मेरा मित्र रमेश पौडेलज्यू, नेता, नेकपाका नेता, अत्यन्तै स्पष्ट वक्ता, क्रान्तिकारी व्यक्तित्व पुण्य गौतमज्यू, युवा सङ्घ नेपालका नेता साथीहरू र यो संवाद चौतारीको हलमा महत्त्वपूर्ण समयका साथ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण पत्रकार साथीहरू सबैमा म लाखौँ नेपाली विद्यार्थीहरूको साझा सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुको तर्फबाट, मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। विषयवस्तु एउटै छ र त्यो विषयमा पूर्ववक्ता साथीहरूले खास गरिकन पुण्य गौतमजीले र रमेश पौडेलजीले मसिनो ढङ्गले यहाँहरूका बिचमा छर्लङ्ग पार्नुभएको छ। अब यसका सन्दर्भमा अनेरास्ववियुको स्ट्याटस के हो अथवा अनेरास्ववियुको दृष्टिकोण के हो भन्ने सन्दर्भ मात्रै बाँकी होला भन्ने मलाई लाग्छ। यहाँहरूलाई थाहा छ, अनेरास्ववियु पनि एउटा यस्तो विद्यार्थी सङ्गठन हो जसले लोकतान्त्रिक गणतन्त्रका लागि ठुलो बलिदानी गर्यो, लामो सङ्घर्ष गर्यो, धेरै घाइतेहरू, धेरै चाहिँ अग्रजहरूले पसिना बगाउनु भयो र लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुराका सन्दर्भमा ठुलो कुर्बानी गर्यो। र त्यही अनेरास्ववियुले अहिले लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्थामा यसको रक्षा गर्दै नेपाली जनतालाई समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा सहभागी गराउनुपर्छ, सम्पूर्ण विद्यार्थीहरूलाई, युवाहरूलाई यस अभियानमा सहभागी गराउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। हामी शान्तिपूर्ण आन्दोलनका पक्षमा छौँ, रचनात्मक र सृजनशील आन्दोलनको पक्षमा छौँ। अब हामी, तपाईँहरूलाई थाहा छ, हामीले कहिले पनि अब सकेसम्म नेपाल बन्द गर्न नपरोस्, चक्काजाम गर्न नपरोस्, तालाबन्दी गर्न नपरोस्, ढुङ्गामुढा गर्न नपरोस् र अब नेपाली युवाहरूलाई, नेपाली विद्यार्थीहरूलाई ढुङ्गा हान्न, लट्ठी हान्न, टियर ग्यास खान सिकाउने होइन, अब कम्प्युटर चलाउन सिकाउनुपर्छ, अब रोबोट बनाउन सिकाउनुपर्छ र टेक्नोलोजीको युगमा फिट हुने, विश्वभरिका युवा र विद्यार्थीहरूसँग कम्पिटिसन गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने नेपालको विद्यार्थी पङ्क्तिको निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यो अभियानमा अनेरास्ववियु लागिरहेको छ। तर सँगसँगै म यहाँहरूका बिचमा प्रश्न पार्न चाहन्छु कि अनेरास्ववियु जसले यति ठुलो लडाइँ लडेर, यति ठुलो सङ्घर्ष गरेर, यति ठुलो बलिदानी दिएर यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याउने कुरामा लडाइँ लड्यो र यसको रक्षा गर्ने दायित्व पनि अनेरास्ववियुको हो भन्ने कुरा, युवा विद्यार्थीहरूको भन्ने कुरामा हामी दृढ छौँ। हामी यसमा कहीँ कतै कन्फ्युजनमा छैनौँ। अब हामीले यो लडेर ल्यायौँ, लोकतान्त्रिक गणतन्त्र प्राप्त भयो, अब बाँकी यसको रक्षा गर्ने काम चाहिँ अरूको हो, हामी त अब पढ्छौँ, लेख्छौँ, हामी रचनात्मक आन्दोलन मात्रै गर्छौँ भनेर हामी चुप लगाएर अब बस्नेवाला छैनौँ। मैले देखिरहेको छु अहिले नेपालमा जनताको बलिदानीबाट प्राप्त भएको लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्ने प्रयास हुँदैछ। यसलाई कमजोर पार्ने, यसका चाहिँ नटबोल्टहरू खोल्ने र यसप्रतिको वितृष्णा सिर्जना गर्ने यस्ता खालका प्रयासहरू विभिन्न पक्षबाट, विभिन्न कित्ताबाट भइरहेका छन्। यो अत्यन्तै दुर्भाग्यपूर्ण छ, विडम्बनापूर्ण छ र दुःखद छ। त्यसैले म यहाँहरूका बिचमा उद्घोष गर्न चाहन्छु, यहाँहरूका बिचमा आज दृढताका साथ भन्न चाहन्छु, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने जिम्मा, राष्ट्रियताको रक्षा गर्ने जिम्मा त्यो अनेरास्ववियुको पनि हो र अनेरास्ववियु हातमा दही जमाएर चुप लागेर ठुलो ठुलो हेरेर बस्न सक्दैन। जब लोकतान्त्रिक गणतन्त्रको सन्दर्भमा केही प्रश्नहरू सिर्जना हुने गर्छन्, नेपालको राष्ट्रिय चाहिँ अखण्डताका सन्दर्भमा केही प्रश्नहरू सिर्जना हुने गर्छन्, हुन सक्छन् र जब हाम्रो चाहिँ नेपालको राष्ट्रिय सार्वभौमसत्ता, राष्ट्रिय स्वाभिमान, हाम्रो सीमा, राष्ट्रियता, समग्रमा राष्ट्रियताका सन्दर्भमा कहीँ कतै सलबलाटहरू हुन सक्छन्, त्यस्तो बेलामा हामी दृढतापूर्वक टाउकोमा कफन बाँधेर अगाडि आउँछौँ र यो रक्षा गर्ने दायित्व बुझेर, दायित्व बोध गरेर हामी लड्छौँ। यो कुरा म पत्रकार साथीहरू मार्फत आम नेपाली विद्यार्थीहरूलाई, ती प्रतिगामी कित्ताका ती भरौटीहरूलाई, ती मसियाहरूलाई म स्पष्ट पार्न चाहन्छु। यहाँहरूलाई लागिरहेको हुनसक्छ कि होइन, अहिले त जे गरे पनि भएको छ, कसैले केही गर्दैन, यो देशमा अनेरास्ववियु युवा सङ्घ जस्ता छैनन् कि क्या भन्ने परेको हुनसक्छ। हामी जिम्मेवार बनेका हौँ, किनभने यहाँहरूलाई थाहा छ हामीले लडेर मरेर बलिदानी दिएर ल्याएको व्यवस्था लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरा र यसलाई सुदृढ बनाउने कुरा, यसलाई जनताको जीवनसँग जोडेर सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानमा लाग्नु अहिले हाम्रो मूल दायित्व भन्ने हामीले बुझेका छौँ र त्यही ढङ्गले हामी अहिले संयमित भएका छौँ र त्यही काममा लागिरहेका छौँ। र यसलाई हाम्रो कमजोरीका रूपमा बुझ्ने, यसलाई हाम्रो चाहिँ कमजोरीका रूपमा र यिनीहरूले केही गर्दैन भन्ने ढङ्गले कसैले बुझेका छन् भने त्यो दिवा सपना हो, त्यो भ्रम हो। त्यो भ्रम त्याग्नका निमित्त, त्यो दिवा सपना देख्न छाड्नका निमित्त म साथीहरूलाई अपिल गर्न चाहन्छु। सन्दर्भ हिजोको घटनाको यहाँहरूले उठाउनुभयो, यहाँ पनि उठ्यो। माननीय पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजीलाई नेपालगञ्जबाट काठमाडौँ आउँदै गर्दा प्लेनमा दुर्व्यवहार भयो। त्यो सरासर दुर्व्यवहार हो। उहाँले प्रश्न पार्नुभएको छ उहाँको फेसबुक मार्फत र त्यसलाई थप पुष्टि गर्नुभएको छ आज बाँकेका सिडिओले विज्ञप्ति निकालेर कि कैलालीको टिकापुरमा डल्फिन महोत्सव सम्पन्न गरेर आज संसदमा सांसदहरूको प्रश्नको जवाब दिने गरी हिजै अन्तिम फ्लाइटबाट नेपालगञ्जबाट काठमाडौँ आउने क्रममा बाटोमा भएको ढिलाइका कारणले आउँदा आउँदै लामो बाटो झन्डै 2-3 घन्टाको बाटोबाट ढिलाइ हुँदै गर्दा जुन प्रकारका हरकतहरू, जुन प्रकारका सुनियोजित ढङ्गका व्यवहारहरू नेपालगञ्जको एयरपोर्टमा प्लेनभित्र देखाइयो, यसले गम्भीर प्रश्नहरू सिर्जना गरेको छ र हामीलाई पनि बोल्न र अब केही गर्नका निमित्त बाध्य पुर्याएको छ। यहाँहरूलाई थाहा छ, पहिलो कुरा त कानुनले, नेपालको कानुनले प्लेनभित्र हुलदङ्गा गर्न दिँदैन, नम्बर 1। दोस्रो कुरा, प्लेन ढिला भयो भन्ने कुरा चाहिँ 1 घन्टा सरासर झुट छ। त्यो सिडिओले पनि आज प्रश्न पार्नुभएको छ र हिजो माननीय मन्त्री योगेश भट्टराईले पनि भन्नुभएको छ 15 मिनट ढिला भयो, 6:25 को फ्लाइट थियो र 6:40 देखि 6:45 सम्म उहाँ त्यहाँ माननीय मन्त्री एयरपोर्टमा पुग्नुभएको छ भन्ने कुरा आएको छ। 15 मिनट ढिला हुने कुरा र जुन बाटोका कारणले, बाटोमा चौपायाको डिस्टर्ब, बाटोको चाहिँ अलिकति अव्यवस्थापनका कारणले जुन ढिला भयो, त्यसका निमित्त माननीय मन्त्रीज्यूले क्षमा माग्नुभएको छ। तब मात्रै माननीय मन्त्रीज्यूले क्षमा पनि माग्नुभएको छ। तर त्यो सँगसँगै पारसका विरुद्धमा 7,23,000 हस्ताक्षर बुझाउने तय छैन भन्दै प्लेनमा जुन प्रकारका दुर्व्यवहार भएका छन् र त्यहाँ चाहिँ माननीय मन्त्रीज्यूको अपमान गर्ने, दुर्व्यवहार गर्ने, हात हाल्नेसम्मका प्रयास भएका छन्, यसप्रति अनुराग गम्भीर ध्यान आकर्षण भएको छ र म भन्न चाहन्छु यस्ता हरकत बन्द गर्नुहोस्। यस्ता हरकतले लोकतान्त्रिक गणतन्त्रलाई, देशलाई अगाडि बढ्न दिँदैन, भ्रष्टाचारको अन्त्य हुँदैन, सुशासन कायम हुँदैन। यस्ता हरकतले अराजकता निम्त्याउँछ, अराजकताले अन्ततोगत्वा लोकतन्त्रलाई कमजोर बनाउँछ, जनताको शासनलाई कमजोर बनाउँछ। त्यसो भएको हुनाले यस्ता हरकतले जनताका पक्षमा काम गर्दैन, म प्रश्न पार्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु र त्यो हिजोको घटना जुन दुर्व्यवहार गर्ने कामको नेतृत्व ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्रले गरेको भन्ने कुरा बुझियो। मैले लामो समयदेखि मैले पनि त्यति चिन्दैन त्यो ज्ञानबहादुर साई भन्ने मान्छेलाई, त्यति मलाई याद छैन, तर पछिल्लो समय उनका गतिविधिहरू हेरिरहेको छु, बुझिरहेको छु र मैले त्यो ज्ञानबहादुर साई भन्ने मान्छेलाई एउटा ज्ञानबहादुर साई एउटा व्यक्ति हो भन्ने ढङ्गले मात्रै बुझेको छैन, एउटा प्रवृत्ति हो, एउटा चाहिँ आर्यघाटमा देहावसान भइसकेको, दाह संस्कार गरिसकेको सामन्तवाद र राजतन्त्रको प्रेतात्माका रूपमा मैले बुझेको छु। का रूपमा आफूलाई फेरि नाम ज्ञानबहादुर साई हुने तर ज्ञानेन्द्र साईका नाममा त्यो प्रेतात्मा जगाएर फेरि यो समाजमा देशमा गतिविधि गर्ने र लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने जुन प्रयास भइरहेका छन्, यसप्रति हामी खेद व्यक्त गर्न चाहन्छु। हामी भन्न चाहन्छु यस्ता गतिविधि बन्द गर्नका निम्ति हामी चेतावनी दिन चाहन्छु। मैले अघि पनि भने, अनेरास्ववियु एउटा बाघ हो, युवा सङ्घ एउटा बाघ हो र यो बाघहरूलाई जिस्काउने काम चाहिँ नगरौँ। लाखौँ युवा विद्यार्थीहरू आज त्यो लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने त्यो महान अभियानमा जुटेका छन्। तर यसलाई जिस्काउने, खलबलाउने, देशको अखण्डतालाई कमजोर बनाउने, देशको संविधानलाई कमजोर बनाउने जुन प्रकारका हरकतहरू भइरहेका छन्, त्यसप्रति हाम्रो कुनै पनि हालतमा हामी त्यसलाई सही हुने छैन र क्षम्य हुने छैन। फेरि हामी जब गर्जेर हामी सडकमा आउनु पर्यो र यस्ता खालका प्रवृत्तिहरूका विरुद्धमा हामी लाग्नु पर्यो भने देशमा फेरि कहीँ पनि टेक्ने ठाउँ हुनेवाला छैन। यो कुरा बुझ्न जरुरी छ। हेक्का होस्, अलिकति पृष्ठभूमितिर इतिहास पनि पल्टाएर हेरे हुन्छ कि राजतन्त्र जतिखेर निरङ्कुश राजतन्त्र हुँदा ज्ञानेन्द्र शाहीले टेकओभर गरेको थियो, ज्ञानेन्द्र शाहले टेकओभर गरेको थियो र निरङ्कुश तन्त्र लादिएको थियो। त्यो बेलामा राजतन्त्रको सान्दर्भिकताका सन्दर्भमा प्रश्न उठाउने, बहस सिर्जना गर्ने र ज्ञानेश्वर देश छोड पारसकुण्डा रूपमा झुन्डा भन्दै सडकमा सडक बाघ झैँ गर्जने सङ्गठन हो भनेर राष्ट्रिय। आज चाहिँ यही पार्टीको, यही सङ्गठनको पार्टीको नेतालाई मन्त्रीका रूपमा जसरी दुर्व्यवहार गरिएको छ, हामी ठुलो ठुलो हेरेर बस्नेवाला छैनौँ। हामी त्यसको भण्डाफोर गर्छौँ, हामी त्यसको प्रतिवाद गर्छौँ। मण्डलीहरूलाई, नवमण्डलीहरूलाई, ज्ञानबहादुर शाही जस्ता नवमण्डलीहरूलाई होसियार हुनका निम्ति म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र एउटा अलिकति तपाईँहरूलाई एउटा विश्लेषण गरौँ भन्ने मलाई लाग्यो। कहिलेकाहीँ यस्ता प्रेतात्माहरू, यस्ता व्यक्तिहरू लोकतन्त्रलाई कमजोर बनाउनका निमित्त, समाजमा विखण्डन ल्याउनका निमित्त, समाजमा विग्रह सिर्जना गर्नका निमित्त, सामाजिक सद्भाव खलबल्याउनका निमित्त, सामाजिक र राष्ट्रिय एकतालाई कमजोर बनाउनका निमित्त यस्ता खालका प्रयासहरू हुने गर्छन्। खास गरी नेपाल यहाँहरूलाई थाहा छ, नेपालको भूराजनीतिका बारेमा यहाँहरूलाई हामीलाई थाहा छ कि हामी दुईटा ठुला ठुला देशको बिचमा छौँ, जो आज विश्वमा आर्थिक रूपले एग्रेसिभ ढङ्गले अगाडि बढिरहेका छन्, चीन र भारत। त्यसको बिचमा छौँ र उनीहरूलाई खास गरिकन पश्चिमाले, चीन र भारतले त्यो ढङ्गले विकास गरेको, त्यो ढङ्गले आर्थिक उन्नति गरेको कुरा पश्चिमाहरूले चित्त बुझाइरहेका छैनन् र उनीहरूका विरुद्धमा लड्नका निम्ति नेपाललाई एउटा रणभूमि बनाउने, एउटा स्ट्राटेजिक भूमि बनाउनका निम्ति उनीहरूले प्रयास गरिरहेका छन् र यस्तै ज्ञानबहादुर शाही जस्ता नवमण्डलले छौडाहरूलाई उनीहरूले प्रयोग गरिरहेका छन्। यो कुरा हामीले बुझ्नुपर्दछ। नेपालको लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने, राष्ट्रिय एकतालाई कमजोर बनाउने, सामाजिक सद्भाव बिथोल्ने खालका प्रयासहरू आज पश्चिमाहरूबाट भइरहेका छन् र लाखौँ करोडौँ डलर खर्च भइरहेको छ। त्यसको एउटा एजेन्ट हो ज्ञानबहादुर शाही भन्ने मान्छे। र आज त्यसले समाजमा विभिन्न खालका भ्रष्टाचार विरुद्धको हो, भ्रष्टाचारको विरोध गरौँ, भ्रष्टाचारको विरोधमा हामी पनि सशक्त ढङ्गले लाग्न चाहन्छौँ। हामी भ्रष्टाचारका सन्दर्भमा पनि हामी जेरो टलरेन्स छौँ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई सशक्त ढङ्गले कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ र भ्रष्टाचार शून्यमा झार्नुपर्छ भन्ने कुरामा हाम्रो सङ्गठनको दृढ मान्यता छ र हामी पनि भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरिरहेका छौँ, गर्दैछौँ। तर आज भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने नाममा लोकतान्त्रिक गणतन्त्रको विरोध गर्ने, फेरि त्यही दाह संस्कार गरिसकिएको, आर्यघाटबाट जलाइसकिएको, विदाई गरिसकिएको राजतन्त्र र सामन्तवादलाई बिउताएर त्यसको प्रेतात्मालाई जगाएर समाजलाई भाँड्ने प्रयास गर्ने जुन प्रयास भइरहेको छ, यसप्रति हामी सचेत हुनुपर्छ। यसप्रति हामी खबरदारी गर्नका निमित्त म सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई, आम युवाहरूलाई, जनताहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अर्को कुरा यहाँहरूलाई थाहा छ, ज्ञानबहादुर मैले भनिहालेँ, यो ज्ञानबहादुर शाही भन्ने मान्छेका बारेमा मलाई धेरै भन्नु त छैन, तर अघि धेरै कुरा त पुण्यजीले यहाँ तपाईँहरूका बिचमा प्रश्न पारिसक्नु भएको छ। तर यिनी चाहिँ पहिला पहिला यस्ता मान्छेहरू, अमेरिकाले यहाँहरूलाई एउटा दृष्टान्त बताउँ म, अमेरिकाले एक बिन लादेनको जन्म दियो आतङ्कवादलाई सिद्ध्याउनका निमित्त, र पछि बिन लादेनलाई यस्तो जन्म दियो कि त्यही बिन लादेन देखाएर उसले सिरिया हान्यो, इराक हान्यो, इरान हान्यो, अफगानिस्तान हान्यो, सारा हानेर अन्तिममा बिन लादेनलाई मारिदियो। त भन्दा साम्राज्यवादीहरूले अथवा यस्ता खालका डलरवादीहरूले एउटा समाजमा भ्रम सिर्जना गर्ने एउटा कस्मेटिक हिरो सिर्जना गर्न खोज्छन् र उसको उद्देश्य पुरा भएपछि अथवा पुरा नभएपछि फेरि उसैले त्यसलाई सिद्ध्याउँछ। यो कुराप्रति हामी सचेत हुनुपर्छ। त्यसको एउटा ज्वलन्त उदाहरण गोविन्द केसी पनि हो। गोविन्द केसीलाई पनि त्यसरी नै, डाक्टर गोविन्द केसीलाई पनि नेपालमा एउटा हिरोका रूपमा सिर्जना गरियो र जब आफ्नो उद्देश्य पुरा भयो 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 त्यसपछि सबै रस चुसिसकेपछि अनि गोविन्द केसीलाई पनि सिद्ध्याउने काम भयो। लास्टमा उनका मागमा राजनीतिक मुद्दाहरू हालेर उनलाई सिद्ध्याउने काम भयो। रवि लामिछानेजीलाई पनि त्यो प्रयास गरेका थिए, तर रवि लामिछानेजी अहिलेसम्म जोगिनु भएको छ भन्ने मेरो बुझाइ हो। किनभने निर्मला पन्तको केसमा उहाँलाई के अरे चाहिँ सुरुमा प्रयोग गर्ने प्रयास भयो निर्मला पन्तको हत्या प्रकरणमा। पछि रवि लामिछानेजीले अलिकति त्यसमा बुझ्नुभयो, त्यसप्रतिको बुझाइ प्रश्न पार्नुभयो र उहाँले टेलिभिजनमा चाहिँ एउटा महत्त्वपूर्ण टक सो त्यो खेम भण्डारीसँग आयोजना गर्नुभयो र अब ती पश्चिमाहरूले जसले समाजमा विग्रह सिर्जना गर्न सकिँदैन भन्ने बुझे कि अब रवि लामिछानेबाट त्यो सम्भव छैन भन्ने भएपछि उनलाई चितवनको केसमा फसाउनु खोजिएको थियो। तपाईँ यति भन्नुहोस्, तपाईँहरूले हिजो मात्रै सुन्नुभएको होला, रामबहादुर थापा गृहमन्त्री हुनुहुन्छ अहिले बादल, उहाँको भाइलाई पनि प्रहरीले समात्यो। तपाईँलाई थाहा छ त्यही रवि लामिछानेजीको केस भइरहँदा कर्णाली प्रदेशको एकजना प्रदेश मन्त्रीलाई प्रहरीले हत्कडी लाएर समात्यो। त कानुनभन्दा माथि कोही छ यो देशमा? कोही पनि हुँदैन। र जसले गल्ती गर्छ हरेक व्यक्तिमाथि प्रहरीले छानबिन गर्न पाउँछ, अनुसन्धान गर्न पाउँछ।
यो हाम्रो, यही हो हाम्रो यही कानुनका लागि, यही विधिका लागि, यही कानुनी राज्यका लागि हामी लडेका हौँ। त जब रवि लामिछानेजीका सन्दर्भमा पनि प्रश्न उठिसकेपछि प्रहरीले छानबिन गर्ने कुरा कुनै अन्यथा कुरा थिएन। अदालतले आखिर एउटा फैसला त गर्यो नि, त्यो कानुनी प्रक्रियाको कुरा थियो, कानुनी राजको कुरा थियो। तर त्यो विषयलाई एउटा उचालेर पश्चिमाहरूले त्यो रवि लामिछानेजीलाई पनि सकाउने प्रयास गर्थे। किन त भन्दा निर्मला पन्तको केसमा जसरी रवि लामिछानेजीलाई उचाल्नु भएको थियो, उचालेको थियो, पछि रवि लामिछानेजीलाई त्यो फेरि सही कुरा बुझे, त्यसलाई के हो रियालिटी बाहिर ल्याउने प्रयास गरिसकेपछि अब यो पनि हाम्रो कामको छैन भनेर उनलाई पनि सिद्ध्याउने प्रयास गरेको थियो। र अब अहिले यो ज्ञानेन्द्र शाही भन्ने यो नवमण्डललाई प्रयोग गर्ने काम भइरहेको छ तीहरूले, र यिनलाई तिनले सिद्ध्याउँछ, हामीले सिद्ध्याउनै पर्दैन। यो एउटा एजेन्ट हो, दलाल हो, रको दलाल हो, पश्चिमाहरूको एजेन्ट हो यो ज्ञानबहादुर शाही भन्ने मान्छे। र यसले अहिले चाहिँ विभिन्न ढङ्गले वितण्डा मचाउने, विभिन्न ढङ्गले विग्रह सिर्जना गर्ने, मान्छेहरूको दिमाग खलबल्याउने काम गरिरहेको छ। म भन्न चाहन्छु, आज पत्रकारहरूले पनि ठिक पारेछन् र देशव्यापी अब कहीँ पनि युवा विद्यार्थीहरूले, त्यहाँका सचेत मान्छेहरूले यिनलाई सहने सहेर यिनका यी चाहिँ बकवासहरू, यिनका यी तुच्छ शब्दहरू, गाली गलोज, यो चाहिँ नेपाली समाज, नेपाली जनताहरू धेरै सभ्य भइसकेका छन्। अब यस्ता खालका गाली धेरै सुनेर बस्नेवाला छैन, ठिक पार्नेवाला छ। त्यसो भएको हुनाले म तपाईँ मिडियाका सम्पूर्ण जिम्मेवार साथीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, यो देश बनाउने जिम्मा हाम्रो हो। यो देशलाई अगाडि बढाउने, सुखी नेपाली, समृद्ध नेपाल बनाउने भनेको हाम्रा लागि हो र सम्पूर्ण जनताको, मिडिया जगतको, सम्पूर्ण युवा विद्यार्थी सबै क्षेत्रका मान्छेहरूको सचेतनतापूर्वक ढङ्गको चाहिँ त्यो क्रियाशीलताले मात्रै यो कुरा सम्भव हुन्छ। म यसका लागि हार्दिक सबैलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अन्तिममा अस्तिको घटना भन्दै हुनुहुन्थ्यो, त्यो घटना त्यस्तो सामान्य पूर्वनियोजित त्यस्तो केही पनि होइन, सामान्य थियो। त्यो घटना जे भयो सकियो, अब सकियो, हामीले त्यसलाई ठुलो बनाउन पनि चाहेका छैनौँ। त्यो त्यतिखेरको प्रहरी चाहिँ त्यहाँ घटनामा रहेका प्रहरी अधिकृतहरूको कमजोरीका कारणले, लापरवाहीका कारणले भएको थियो, उहाँहरूलाई कारवाही भएको छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यस कारण त्यो सकिएको छ। मैले त्यो घटनातिर धेरै जान चाहन्न र मैले अन्तिममा भन्न चाहन्छु कि अहिले देशमा निराशा सिर्जना गर्ने, देशमा चाहिँ विग्रह सिर्जना गर्ने, देशमा सामाजिक विद्वेष फैलाउने, राष्ट्रिय एकतालाई कमजोर बनाउने, राष्ट्रिय अखण्डतालाई कमजोर बनाउने, लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने, सरकारलाई कमजोर बनाउने, देशलाई फेलियर स्टेट बनाउने र फेरि अब यो लोकतान्त्रिक गणतन्त्र सङ्घीयतालाई कमजोर बनाउने र यो लोकतान्त्रिक गणतन्त्र र सङ्घीयता वास्तवमा कामयाबी रहेनछ भनेर फेरि चिहानबाट दासत्व गरिसकेको चाहिँ राजतन्त्र र सामन्तवादलाई प्रेतात्माका रूपमा फर्काउने जुन प्रयासहरू भइरहेका छन्, यसप्रति हामी सबै सजग हुनुपर्छ, सचेत हुनुपर्छ र त्यसको रूपका रूपमा, त्यसको चाहिँ नि प्रतिनिधित्वका रूपमा यस्ता खालका ज्ञानबहादुर शाही जस्ता केही नवमण्डलीहरू, छौडाहरू, यी विदेशी चाहिँ का यी एजेन्टहरू, दलालहरू हामी बिचमा आएर भ्रमहरू सिर्जना गर्ने गर्छन्। यसप्रति हामी सजग हुनुपर्छ र अन्तिममा चाहिँ म हामीलाई बोलाएर हाम्रा विचारहरू सङ्गठनका तर्फबाट केही धारणाहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा संवाद चौतारीका साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै म मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।